मेरो चाहिँ माग के छ भने प्रधानमन्त्री सदनमा आएर बोल्नुपर्छ।
प्रधानमन्त्री बोल्नुहुन्छ, धुमधडाकाका साथ बोल्नुहुन्छ, सबैलाई चित्त बुझाउनुहुनेछ, आम नागरिकलाई, प्रतिपक्षलाई, सत्तापक्षलाई, सबैलाई चित्त बुझ्ने गरी सबैले चाहेको कुरा के छ प्रश्न, सबै प्रश्नहरू जवाफ गर्ने गरी चाँडै गतिरोध गर्नै पर्दैन, केही घेर्नै पर्ने त्यस्तो केही गर्नु पर्दैन। म तपाईँहरूलाई अस्योर गराउँछु पार्टी सभापतिका हिसाबले प्रधानमन्त्री बोल्नुहुन्छ, चिन्तै गर्नु पर्दैन।
सिमानामा भएका त्यहाँका गरिब निमुखा जनतामाथि अत्याचार गर्ने सरकारी निर्णय होस् 100 रुपियाँको, या न्यायालयमाथिको हस्तक्षेप होस्, या विद्यार्थी ट्रेड युनियन लगायत सबै लोकतान्त्रिक अधिकारका विरुद्ध सरकारले तरवार उज्याइरहेको कुराका विरुद्ध हामीले आम जनतालाई पनि आन्दोलनको निम्ति तयार पार्दै लगेका छौँ।
राजदरबार हत्याकाण्डको मुख्य योजनाकार प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्ड रहेको अडियो चाहिँ भारतले सार्वजनिक गरेको छ। यो कुरा कतिको सत्यता छ त्यो भोलि छानबिन होला। यसै गरी मदन भण्डारीको हत्या कसले गरायो, कसले गर्न लगायो, यो कुरा पनि छानबिन हुनेछ। अब एक एक पोल खोल्दैछ साथीहरू, एक एक पोल खुल्दैछ। यिनीहरूको दिन अब आउँदैछ। अब रख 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 नगर्दा हुन्छ क्या, अब आयो सक्यो तिमीहरूको दिन। ए भगवान, के के देख्न पर्छ अब।
15 लाख 15 लाख खाने हो त, त्यसैले त्यसको मुखको बङ्गरा सङ्गरा झारिदिने होइन त, होइन? एउटा ट्याक्सीको नम्बर प्लेट दिनलाई 15 लाख खाने र खुवाउने अनि त्यस्तो किसिमको कुरालाई चाहिँ अनदेखा गरेर नदेखा जस्तो गरेर बस्ने सरकार, पहिलाको सरकारहरू मरेको सरकार एकदम। यहाँ सूचना समेत आइसकेको रहेछ। मलाई अहिले भर्खरै यहाँ फेसबुकमा हेर्दाखेरि, फेसबुकमा पेजमा हेर्दाखेरि हिजो जुन कुरा मैले उठाएको थिएँ, अब कालो प्लेट बाँड्दाखेरि यहाँ चाहिँ त्यहाँको दलालीहरूले, त्यहाँको त्यो सिन्डिकेटहरूले, खास गरी सिन्डिकेटहरूले चाहिँ पैसा चाहिँ मुसुक्कै खाएको जस्तो देखियो। त्यस कारणले यो कुरा चाहिँ हेरियोस्, जाँचबुझ गरियोस् भन्न मैले हिजो संसदमा बोलेको थिएँ र सरकारले पनि सुनेछ र आज नै सूचना पठाएको देखियो, होइन? अब यहाँ त होला नि त, गर्नु पर्यो नि। त्यो 15 लाख रुपियाँ कसले खान्छ? एउटा ट्याक्सीको 15 लाख खानाले अब एक न त जोक अरबौँको कुरा हो। यो चाहिँ खास गरी के हो त भन्दाखेरि अब पुरानो पार्टीको नेताहरू मिलेर, पुरानो पार्टीका नेताहरू र पुरानो के यो कर्मचारीहरू, मन्त्रालयको कर्मचारीहरू मिलेर दलालको लयमा, दलालको पछि लाएर, दलालको कुबुद्धिमा फसेर चाहिँ एउटा ट्याक्सीमा ल भनौँ न 20-30 हजार खायो, ल मानौँ एउटा भने 20-30 हजार खायो भन्ने हुन्छ, 15 लाख 15 लाख खाने हो त। कमसेकम दर्ता गर्ने बन्द गरिदिएछ आजदेखि।
अहिले यहीँ नै पनि भूकम्प आयो भने के गर्ने भन्ने बारेमा हामीले ब्रिफिङ भएको छैन। आगो लाग्यो भने यहाँनिर खोइ हाम्रो फायर एक्सटिङ्ग्विसर, ए त्यहाँ देख्दैन, त्यहाँ होइन।
उहाँले भन्दै हुनुहुन्छ प्रधानमन्त्री उपस्थित गराउनुहोस्।
यो त सदनभित्रको कुरा हो नि त, अब यहाँ बाहिर आएपछिको त फेरि कुरा अर्कै हुन्छ। उहाँ भित्र गएपछि हाम्रो विचार नमिल्न सक्छ होइन। अहिले त हामी सँगसँगै खाजा खान जाँदैछौँ।
गर्लफ्रेन्ड लिएर जाने चाहिँ कहाँ? फिल्म हलमा जाउँ, अजासु अङ्कल आन्टीहरूले देखेर के किन भयो जसरी गरेर ह्याँ गरेर लामो जिब्रो निकाल्छन्, टोलभरि हल्ला गरिदिन्छन्।
पिरतीको कुरा गर्ने वातावरण नै छैन नि, देश चौपट छ।
सरकारले हरेक कुरा अध्यादेश मार्फत पारित गर्दैछ। अब माननीयको काम चाहिँ के हो त?
गाडी बनाउने होला।
उपप्रधान त्यो सोडियम वाकले नलेसी म यहाँलाई छोडिदिएँ ल, तपाईँ के गर्नुहुन्छ? जान्न ल।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
म त तीनचोटि आमामा जनताले भारी मत दिएर जिताएको मान्छेले कसरी थोरै भन्छ?
मान्य सदस्य आफ्नो भनाइ छोट्याउनुहोस्।
त्यसो गर्ने मिल्दैन सभामुख महोदय। तपाईँलाई म निवेदन गर्न चाहन्छु, मलाई टाइम दिनु पर्यो नि त। तपाईँले हेपेको हेपेको जाने हेप्न मिल्छ यहाँ यो सदनमा? जनताले चुनेर आएको प्रतिनिधि हो म त। हेर्नुहोस्, तपाईँले एक एकचोटि होइन नि, म त तीनचोटि आमामा जनताले भारी मत दिएर जिताएको मान्छेले कसरी थोरै भन्छ?
6 मिनट बढी दिइसकेको हुनाले यहाँको समय सकिएको छ मान्य सदस्य।
अब सभामुख एउटा निवेदन गर्नु पर्यो, नयाँ मान्नेहरूले ताली बजाउनु जरुरी छैन, पछि तपाईँहरूले यो चाल पाउनु छ यो पछि अर्कोचोटि नि।
यति राम्रो इस्टाकोट लाउँदाखेरि पनि बाख्रा गोठालो जस्तो देख्ने यो मान्छे चाहिँ को नि?
मलाई मात्रै होइन, हाम्रो 3 करोड चेलीहरूलाई चाहिँ बालेन ठिक लाग्यो कि?
हाम्रो 3 करोड चेलीहरूलाई चाहिँ बालेन ठिक लाग्यो कि?
पार्टी बदल लिया साला।
मेरो देश अब विदेशले लाने भयो।
बालेनको काम हेरेर मैले बालेन भाइ I love you साथ सपोर्ट हाम्रो समर्थन छ।
अब एउटा गीत गिटार किन्नु बाँकी छ मैले यहाँ, अनि प्रधानमन्त्री के अरे संसदमा आउनु भएन भनेर एउटा गीत बनाउनु पर्ने भएको छ, त्यति मात्रै बाँकी छ।
बालेन्द्र शाहले तपाईँलाई त्यत्रो गुण लगाउनु भयो, तपाईँले चाहिँ बैगुन गर्नुभयो, उपसभामुख दिनुभयो श्रम संस्कृति पार्टीलाई, होइन?
गुण के लाउनु भयो? होइन नि, कहाँ मैले लिएँ त, कहाँ लिएँ मैले, खोइ मैले के पाएँ त? तपाईँ दिनुभयो, खोइ मैले कहाँ पाएँ? राज्यलाई उल्टो हामीले एउटा सभामुख दियौँ भन्नु न।
बालेन शाहको व्यक्तित्व देखेर चाहिँ तपाईँ लोभिनुहुन्छ अरे, होइन?
किन लोभिन्नु?
उहाँको T shirt pant coat लगाएर ट्याक्क उहाँको व्यक्तित्व छ नि।
No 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 no, त्यस्तो त्यो तपाईँ
अनि हर्क साम्पाङ चाहिँ जिपर पनि लाउनु
no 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 no.
36 वर्ष तपाईँले नुहाउन भ्याउनु भएन। आज हामी नियमित सरसफाइमा ध्यान दिने मान्यहरूलाई तपाईँले साबुन दल्ने तरिका सिकाउँदै हुनुहुन्छ। बँदेल र बाँदरको कुरा आयो। के बालेन्द्र शाह प्रधानमन्त्री बनेपछि यो देशमा बँदेल र बाँदर आएका हुन् र?
मैले त नाम लेखाएको थिएन, आज बोल्नु पर्दैन होला भनेको नाम बोलाउनु भएकोमा र आज 5 मिनट दिनुभएको छ, यो चाहिँ आजलाई पुग्छ। हिजो मैले चाहिँ संसदमा मैले आफूलाई माननीय जस्तो ठान्दिनँ, मैले भनिरहेको छु म त विद्यार्थी हो भनिरहेको छु बाटोतिर भन्दाखेरि पनि, अनि यता आउँदाखेरि पनि बाटोमा कसैले भेट्यो भने स्कुल जान लागेको भन्छु। हिजो पढाइ भएन।
म प्रधानमन्त्री भए त म त त्यसो गर्थेँ, ट्याक्क बोलाउँथेँ सबैलाई, होइन? कस्तो रमाइलो हुन्थ्यो, सबै मान्छे हाँसिरहेको हुन्थ्यो। म प्रधानमन्त्री भइदिएको साँच्ची हो। प्रहरी हाँसिरहेको, विद्यार्थी हाँसिरहेको, कर्मचारी हाँसिरहेको, पत्रकारहरू पनि तपाईँहरू हाँसिरहेको है।
एकैचोटिमा त्यसले थुप्रै बच्चा जन्माउँछ।
तर तपाईँ प्रधानमन्त्री बन्न चाहनुहुन्थ्यो, जनताले मत दिएन।
यस्तो छ हौ प्रधानमन्त्री त यस्तो हुन्छ कि तपाईँको या होइन।
अनि पछि चाहिँ ए त्यस्ता नाथे पद भन्न थाल्नुभयो।
माननीय हर्क साम्पाङले बारम्बार प्रधानमन्त्री बालेन शाह चाहिन्छ चाहिन्छ, प्रधानमन्त्री बालेन शाह संसदभित्र उपस्थित हुनुपर्छ हुनुपर्छ भनिसकेपछि हिजो मात्रै रवि लामिछानेले हर्क साम्पाङको जवाफ दिएका छन् कि प्रधानमन्त्री बालेन शाह 100% संसदमा उपस्थित हुनुहुन्छ र विपक्षीको एक एक जवाफ दिनुहुन्छ। यो चाहिँ विश्वास गर्नुहोस्, मैले भने आउनुहुन्छ, 100% आउनुहुन्छ। अहिले केही व्यस्तताको कारणले गर्दा आउनु भएको छैन र तीनवटा पद अथवा तीनवटा मन्त्रालय सम्हालेको कारणले गर्दा पनि अलिक केही कतै व्यस्त हुनुहुन्छ भन्ने खालको कुरा चाहिँ रवि लामिछानेले गर्नुभएको छ। र पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले के भनेका छन् भने अब हामी आन्दोलन गर्छौँ, हामीले सबै सुकुम्बासीलाई उठाएका छौँ, सबै बुद्धिजीवीहरूलाई भनेका छौँ, यो आन्दोलन गर्न जरुरी छ। अहिलेको नयाँ सरकारले राम्रो काम गरेन, नयाँ सरकारले उठाएका कदमहरू राम्रा भएनन्, अनि हामी 100% यो नयाँ सरकारको खिलाफमा आन्दोलन गर्छौँ अनि भनेर चाहिँ प्रतिक्रिया अथवा भाषण गरेको हामीले सुन्यौँ। अब माननीय महावीर पुनले उठाएको कुरा तपाईँहरूलाई कस्तो लाग्यो? उहाँले संसदभित्र पनि उठाउनु भएको थियो यही कुरा, जहाँ चाहिँ नि ट्याक्सीको समस्या अथवा ट्याक्सी नम्बर ल्याउँदाखेरि 15 लाख रुपियाँ दिनुपर्ने। ल हेर्नु त कस्तो किसिमको भ्रष्टाचार, कति भ्रष्टाचार भइरहेको रहेछ भित्रभित्रै भन्ने कुरा हामी यसरी नै बुझ्न सक्छौँ।